हेलो नमस्ते सम्पूर्णमा। यस हाल भइरहेको शिक्षक आन्दोलनको माग र केही मुद्दाहरूको बारेमा चाहिँ म अहिले छोटो जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। यहाँनिर लेखिएको छ, विद्यालय शिक्षा ऐनमा समावेश गरिनुपर्ने मुख्य माग र मुद्दाहरू। एक नम्बरमा रहेको छ अस्थायी प्रकृतिका शिक्षक सम्बन्धमा। क नम्बरमा छ रात साबिक उच्च मावि शिक्षण सिकाइ अनुदान प्राविधिक धार तथा विशेष शिक्षाका शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी उमेरको हद नलगाई महासङ्घसँग 2080 सालमा भएको सहमति बमोजिम स्थायी गर्ने र स्थायी हुन नसक्नेको हकमा गोल्डेन ह्यान्डसेकको व्यवस्था गर्ने। विक्रमसम्म 2075 को आन्तरिक परीक्षा दिन नपाएका वा छुटेका अस्थायी करार शिक्षकले पनि यो अवसर पाउने भन्ने यो राखिएको छ माग। अर्को छ खमा, अबदेखि फरक खालको सेवा सुविधा हुने शिक्षक कोटाहरू सिर्जना नगर्ने, शिक्षक दरबन्दी पुनर्वितरण तथा मिलान कार्यदलले दिएको सुझाव अनुसार नयाँ शिक्षक दरबन्दी थप गरी वितरण गर्ने। गमा छ अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने व्यवस्था गर्ने, यो चाहिँ सम्भव नहोला। अर्को छ 2 नम्बरमा विद्यालय कर्मचारी सम्बन्धमा। कमा तह अनुसार हरेक विद्यालयमा कर्मचारीको दरबन्दी व्यवस्था गर्ने र महासङ्घसँग भएको सहमति अनुसार त खरिदार नासु अधिकृत तोकी शिक्षक सेवा आयोगबाट स्थायी गर्ने भन्ने कुरो रहेको छ। खमा अवकाश भएका र अवकाश लिन चाहने कर्मचारीलाई सुविधा दिने, यो त ठिक छ। 3 नम्बरमा छ बाल कक्षामा शिक्षक सम्बन्धमा। बाल विकास शिक्षालाई विद्यालय संरचनाभित्र ल्याउने, बाल विकास कोटालाई स्वीकृत कोटा यानि कि प्राथमिक तृतीय सरहमा परिणत गरी महासङ्घसँग भएको सहमति बमोजिम शिक्षक सेवा आयोगबाट स्थायित्वको प्रक्रियामा लैजाने भन्ने कुरो रहेको छ। 4 नम्बरमा छ स्थायी शिक्षकको सम्बन्धमा। कमा बढुवाको व्यवस्था। शिक्षक बढुवामा 4 श्रेणी तृतीय, द्वितीय, प्रथम र विशिष्टको व्यवस्था गरी बढुवाको अनुपात वृद्धि 60:20:10:5 गर्ने, हरेक 10 वर्षमा बढुवा हुने प्रबन्ध गर्ने, अद्यावधिक बढुवा, अपडेटेड बढुवा भयो। त्यसै गरी आवश्यक शैक्षिक योग्यता र लाइसेन्स भएका शिक्षकको बढुवा गर्दा तहगत प्राथमिकबाट निमावि र निमाविबाट मावि हुने व्यवस्था गर्ने। खमा छ यो शिक्षकको सम्बन्ध भयो। तलब र ग्रेड सम्बन्धमा शिक्षण पेसाका केही तह र श्रेणी प्रावि तृतीय, द्वितीय, निमावि तृतीय, मावि प्रथमको उच्चतम ग्रेड सङ्ख्या समान तहका निजामती सेवाका कर्मचारीहरूको भन्दा कम रहेको छ। त्यसै गरी निमा प्रथमको तलब समान सह माध्यमिक द्वितीय उपसचिव भन्दा कम रहेको छ। यस्तो खालको विभेदलाई चाहिँ सधैँका लागि अन्त्य गर्न शिक्षकको तलब र ग्रेड समान तह र श्रेणीमा निजामती कर्मचारीको भन्दा चाहिँ कम हुने छैन भन्ने कुरा चाहिँ ऐनमा उल्लेख गर्नुपर्ने। गमा छ स्थायीको आन्तरिक प्रतिस्पर्धा। तल्लो तहमा स्थायी भएका शिक्षकको हकमा हरेक पटक खुल्ला पदमा शिक्षक सेवा आयोग खुल्दा 25% पद आन्तरिक प्रतिस्पर्धाका लागि छुट्याइदिने भनेको मतलब तपाईँ प्राविको शिक्षक हुनुहुन्छ भने चाहिँ मावि भिड्नु पर्दाखेरि चाहिँ तपाईँ 25% भित्र पर्ने गरी चाहिँ ठाउँ छोड्नु पर्यो भन्नु खोजिएको छ यो। घमा छ निवृत्ति भरणको व्यवस्था। विद्यालय शिक्षा ऐन जारी भएको मितिलाई प्रस्थान बिन्दु मानी यसअघि स्थायी भएका सबै शिक्षकका लागि पुरानै प्रणाली अनुसार निवृत्ति भरण पाउने व्यवस्था भनेको यो पेन्सन हो गर्ने र त्यसपछि स्थायी हुने शिक्षक कर्मचारीहरूको हकमा योगदानमा आधारित पेन्सनको व्यवस्था गर्ने।
अर्को ङमा छ अस्थायी सेवा अवधिको गणना भनेको छ। यो विश्वविद्यालयमा जस्तै निवृत्तिभरण प्रयोजनका लागि शिक्षकको सबै अस्थायी अवधि गणना हुने व्यवस्था गर्ने। चमा छ माथिल्लो तहमा स्थायी हुँदा पाउने तलबबारे तल्लो तहमा स्थायी भएको शिक्षक खुल्ला परीक्षाबाट माथिल्लो तहमा स्थायी हुँदा उसले पाउने तलब तल्लो तहमा स्थायी हुँदा पाएको तलब तथा ग्रेडको योगभन्दा कम नहुने व्यवस्था गर्ने। अर्को द्वन्द्व पीडित शिक्षक सम्बन्धमा भनेर 5 नम्बरमा लेखिएको रहेछ। द्वन्द्व पीडित तथा शिक्षकको पेसागत संस्थामा बसेर लामो सेवा गरेका शिक्षकको टुटेको सेवा अवधि गणना गरी नियमानुसार उपदान वा निवृत्तिभरण दिने व्यवस्था गर्ने। 6मा छ संस्थागत विद्यालयका शिक्षक सम्बन्धमा संस्थागत विद्यालयका शिक्षकको तलब भत्ता सामुदायिक विद्यालयका शिक्षक सरह कायम गर्न अनिवार्य व्यवस्था गर्ने। भनेको मतलब यो निजी विद्यालयहरूले पनि त्यति नै तलब दिनुपर्छ भनेर चाहिँ ऐनमा लेखिनु पर्यो। यस्ता शिक्षकको जिल्ला स्थित शिक्षा सम्बन्धी कार्यालयमा रेकर्ड अद्यावधिक राख्ने र सबै शिक्षक कर्मचारीका लागि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने। भनेको मतलब यो सरकारले तलब दिनु परेन, तर त्यो विद्यालयलाई चाहिँ सामुदायिक सरहको तलब दिनुहोला भनेर चाहिँ ऐनमा जारी गर्नु पर्यो, लेख्नु पर्यो। सामुदायिक विद्यालयको निजी स्रोतमा काम गर्ने शिक्षक कर्मचारीका लागि पनि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने। निजी स्रोतबाट चलेको विद्यालयहरूमा चाहिँ निजी शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको लागि। 7मा छ प्रधानाध्यापकको व्यवस्था सम्बन्धमा प्रधानाध्यापकका लागि छुट्टै दरबन्दीको व्यवस्था गर्ने र 5 वर्ष सम्बन्धित तहमा स्थायी सेवा गरेका शिक्षकहरूबाट प्रतिस्पर्धा गराई शिक्षक सेवा आयोग मार्फत प्रधानाध्यापकको पदपूर्ति गर्ने, प्रधानाध्यापकलाई प्रशासनिक तथा प्राज्ञिक नेतृत्व गर्ने बलियो र जिम्मेवार पदाधिकारीको रूपमा विकास गर्ने, विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको अवस्थाको नियमित अनुगमनका लागि महासङ्घको प्रतिनिधित्व सहितको अनुगमन समिति बनाउने। 8 नम्बरमा छ शिक्षण काउन्सिल सम्बन्धमा शिक्षकको रजिस्ट्रेसन, तालिम र पेसागत विकासका क्षेत्रमा काम गर्ने गरी अधिकार सम्पन्न शिक्षण काउन्सिलको व्यवस्था गर्ने। 9मा छ विभागीय कारबाही। शिक्षकको विभागीय कारबाहीको अधिकार जिल्ला, प्रदेश र सङ्घका कार्यालयहरूमा विभाजन गरी व्यवस्थापन गर्ने। 10मा रहेको छ कार्य सम्पादन मूल्याङ्कन। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको अधिकार विद्यालय शिक्षा सम्बन्धी जिल्ला स्थित कार्यालय तथा प्रादेशिक कार्यालयमा व्यवस्थित गर्ने। 11मा रहेको छ शिक्षक कर्मचारीको सरुवा। शिक्षकको सरुवाको हकमा पालिकाभित्र सरुवाका लागि शर्त तथा मापदण्डहरू निर्माण गर्ने। अन्तर्जिल्ला सरुवाको अधिकार चाहिँ जिल्ला र प्रदेश तहको कार्यालयमा व्यवस्थित गर्ने। 12 नम्बरमा छ पेसा प्रवेश उमेर। शिक्षण पेसा प्रवेश उमेर चाहिँ 40 वर्ष गर्ने, यो त्यति नै रहेको छ। 13मा छ विभ्यास। अभिभावकको नेतृत्वमा अभिभावककै बाहुल्य हुने गरी विभ्यास गठन हुने प्रबन्ध ऐनमा उल्लेख गर्ने। 14 नम्बर रहेको छ जिल्लामा शिक्षाको इकाइ सङ्घ र प्रदेश तहसँग सम्बन्धित रहेर काम गर्ने गरी जिल्ला तहमा शिक्षाको इकाइ राख्ने। उक्त इकाइबाट चाहिँ एसईएसएलसी परीक्षाको संयोजन र व्यवस्थापन, शिक्षक सेवा आयोगबाट सञ्चालन हुने परीक्षाको संयोजन तथा व्यवस्थापन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, शिक्षक कर्मचारीको जिल्लान्तर सरुवा, पालिकाहरूबीच शैक्षिक विषयमा समन्वय गर्ने, शिक्षण काउन्सिल मार्फत गरिने कामको संयोजन र व्यवस्थापन, शिक्षक किताबखाना सम्बन्धी कागजातको प्रमाणीकरण, शिक्षकको लामो बिदा स्वीकृति जस्ता काम जिम्मा दिने। 15मा रहेको छ, यो यता भएछ। पद समायोजन। सोझै प्राथमिक द्वितीय र निमावि द्वितीयमा नियुक्त भएका र त्यसपछि बढ्दा भएका सबै शिक्षकको समान तहमा पद समायोजन गर्ने। 16मा रहेको छ विद्यालयको सम्पत्ति हस्तान्तरण। यो हस्तान्तरण, विद्यालयको सम्पत्ति हस्तान्तरण सम्बन्धी विद्यालयको सम्पत्ति गैर शैक्षिक प्रयोजनमा प्रयोग र हस्तान्तरण गर्न नपाइने, शैक्षिक प्रयोजनका लागि समेत यस्तो सम्पत्ति हस्तान्तरणको गर्ने अधिकार सङ्घमा रहने व्यवस्था गर्ने। 17मा प्राविधिक ग्रेड। शिक्षण पेसा प्राविधिक पेसा भएकोले सबै शिक्षकका लागि थप ग्रेड प्राविधिक ग्रेडको व्यवस्था गर्ने। 18मा रहेको छ शिक्षकको मर्यादा क्रम, शिक्षकका लागि राष्ट्रिय मर्यादा क्रमको व्यवस्था गर्ने। 19मा छ शिक्षक दरबन्दी, हरेक विद्यालयमा शिक्षक दरबन्दी व्यवस्था गर्दा आधारभूत तह 1-5मा प्रधानाध्यापक बाहेक कक्षागत आधारभूत तह भनेको मतलब 6 जना हुनु पर्यो। 6-8मा प्रधानाध्यापक बाहेक विषयगत र मावि तहमा प्रधानाध्यापक बाहेक विषयगत शिक्षकको व्यवस्था गर्ने। हाल रहेका शिक्षक दरबन्दीहरू स्थानीय तहमा हस्तान्तरण नगर्ने। यो माथि थियो। शिक्षक विद्यार्थी अनुपात चाहिँ 1:30 गर्ने। हुन त यो सबै ठाउँमा लागु हुँदैन, कहीँ अलिक बढी पनि विद्यार्थी हुनसक्छ, कहीँ भनेको विद्यार्थी एकदमै कम पनि भएको अवस्था रहेको छ। 20 नम्बरमा नेपाल शिक्षक महासङ्घ, विद्यालयका शिक्षक कर्मचारीहरूको पेसागत हक हितको प्राप्ति र संरक्षणका लागि नेपाल शिक्षक महासङ्घ रहने शिक्षकको ट्रेड युनियन अधिकारको संरक्षण गर्ने। 21मा रहेको छ शैक्षिक प्रशासनमा शिक्षकको सहभागिता, पालिका, जिल्ला, प्रदेश र सङ्घमा रहेका शैक्षिक प्रशासनका पदहरूमा शिक्षण पेसाबाट पनि लैजाने प्रबन्ध गर्नुपर्ने। 22मा रहेको छ अध्ययनमा आर्थिक सहयोग, शिक्षकलाई उच्च अध्ययन, अनुसन्धान र लेखनका लागि बिदा तथा आर्थिक सहयोगको व्यवस्था गर्नुपर्ने। यसरी 22वटा मागहरू रहेका छन्। र यसबाहेक तल अलिकति हेरौँ। यसबाहेक मन्त्रालय वा नेपाल सरकारले निर्णय गरी गर्न सकिने कामहरू जस्तै विद्यालय कर्मचारीका छुटेका बढ तलब दिने, मासिक तलब भुक्तानी, शिक्षक अस्पतालको व्यवस्था, शिक्षक सरुवा कार्यविधि खारेजी, निवृत्तिभरण अध्यादेशको खारेजी जस्ता काम पनि सरकारले गर्न सक्नुपर्छ। शिक्षण पेसालाई आकर्षक, मर्यादित र पहिलो रोजाइको पेसा बनाउन यसको सेवा सुविधा अन्य पेसाभन्दा आकर्षक हुने प्रबन्ध गर्नुपर्छ भनेर चाहिँ यी कुराहरू लेखिएका छन्। के लाग्छ तपाईँहरूलाई, यो पारित होला नहोला कमेन्टमा बताउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अहिलेलाई मैले यति नै गरेँ, धन्यवाद।